मधेशलाई तालिवान बनाउन पाइँदैन। मधेशलाई तालिवान बनाउन पाइँदैन। प्रदेशलाई तालिवान बनाउन पाइँदैन। प्रदेशलाई तालिवान बनाउन पाइँदैन।
मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद, मुर्दाबाद, तालिवान बनाउन पाइँदैन।
बालिकाहरूको लागि सामुदायिक शिक्षाको लागि सामुदायिक विद्यालय स्थापना गरेको छ, जसमा कुनै जाति कुनै धर्म नसोधिकन प्रत्येक बच्चाको प्रत्येक बालबालिकाको नामाङ्कन हुन्छ, शिक्षा दीक्षा हुन्छ। यति हुँदाहुँदै हाम्रो तिरेको करबाट यो प्रदेशको मुख्यमन्त्रीले एउटा धर्म पढाउने मदरसाको लागि सरकारीकरण गर्नको लागि मदरसा बिधेयक खडा गरेर धार्मिक द्वन्द्वतिर प्रदेशलाई ढकेल्न खोजेको यो मुख्यमन्त्री वास्तवमा यो प्रदेशको मुख्यमन्त्री होइन, यो मुख्यमन्त्री पाकिस्तानको इमरान खानको आइएसआईको एजेन्ट भएको साबित हुन्छ। आदरणीय जनसमुदाय, यो मुख्यमन्त्री यसपालिको बजेटमा प्रदेश सरकारले बहुसंख्यक हिन्दूहरूको मठ मन्दिरको लागि 3 करोड छुट्याउँछ, तर अल्पसंख्यक केही तालिबानको सांस्कृतिक विकासको लागि, केही कट्टरपन्थी शिक्षाको लागि 18 करोड रुपियाँ छुट्याउँछ। मित्रगण, त्यसकारण यो मुख्यमन्त्री आइएसआईको एजेन्ट भएको, आइएसआईको इसारामा यो प्रदेशलाई धार्मिक द्वन्द्वमा ढकेल्न खोजेको छ। त्यस कारणले यो मुख्यमन्त्री यथा शीघ्र राजीनामा दिएर खुरुक्क यो प्रदेशलाई तालिबान हुनबाट बचाउनलाई म हार्दिक अनुरोध गर्दछु, माग गर्दछु। नत्र यो आन्दोलनबाट हामीले मुख्यमन्त्रीलाई उखाडेर फाल्ने बाचाका साथ आजको कार्यक्रम यही समापन गर्दै सब जनसमुदायलाई
यो प्रदेशमा शान्ति ल्याउन सकेन र भ्रष्टाचारको चाहिँ दिनानुदिन वृद्धि गरिरहेको छ। भ्रष्टाचार शिखरमा पुगिसके। यहाँ साधु सन्तको हत्या दिनानुदिन बढेको छ, सुरक्षा दिन सकेको छैन। तर यो लालबाबु राउत गद्दी सीमित जातिको सीमित धर्मको मात्र प्रोत्साहन गरेको छ। र यहाँ जबकि सामुदायिक विद्यालय हुँदा हुँदै पनि त्यहाँ सम्पूर्ण यो देशवासीको जुनसुकै धर्मको होस्, जुनसुकै पेसाको होस्, जुन पनि जातिको होस्, एडमिसन गरिन्छ, भर्ना गरिन्छ। तर पनि ती हुँदाहुँदै यो देशमा मदरसा बिधेयक किन आयो? यो इस्लामीकरणको इसारामा, विदेशी एजेन्टहरूको इसारामा चलखेल बढेको छ। र तपाईँले यो पनि बुझ्न सक्नुहुन्छ, जबकि मदरसा बिधेयक आयो र मदरसा विधेयकलाई सफल पार्नको निमित्त बजेट पनि विभेदपूर्ण रूपले यो 2 नम्बर प्रदेशको सरकार ल्याए। शिक्षा क्षेत्रमा चाहिँ यो इस्लामीकरण डाइरेक्ट कन्भर्ट गर्नको लागि मद्दत गरेको छ। त्यसकारण हामी यो मुख्यमन्त्रीको राजीनामा माग्दै म यहाँ आफ्नो दुई शब्द टुङ्ग्याउँछु।
कोई सन विरोध में ई जौन कार्यक्रम भइल, इस कार्यक्रम खातिर सब कोई के धन्यवाद देतानी। आगे भी हमनी के ई मुख्यमंत्री के जौन कार्य पर जौन काम बा ओकर विरोध करे खातिर हमनी के आगे भी कार्य करत रहम सन। सब कोई के ये बात कहब और मुख्यमंत्री के जौन अथी बा विधेयक बा, ई विधेयक के हमनी के केंगे खारिज करावल जाई, एकरा खातिर हमनी के केंगे सब कोई एकजुट होके एकरा के खारिज करावल जाई। ई सब कोई के कहते हुए आज सब कोई के धन्यवाद देते हुए हम विदा चाहें। जय श्री राम।
जय